संसारको मान्छेले त रिस नगर भन्ने कुरालाई उनीहरूले धेरै काउन्सिलिङ गर्छ, लोभ नगर भनेर काउन्सिलिङ गरिरहेको सुन्छु, ईर्ष्या नगर भनिकन उनीहरूले एउटा सभ्य बनाउनको लागि, समाजलाई सभ्य बनाउनको लागि कोसिस गरिरहेको छन् भने आज हामीलाई कसैको काउन्सिलिङको आवश्यकता पर्दैन। तर परमेश्वरले तपाईँ र मलाई त पवित्र आत्माले गाइड गर्दै लान्छ, पवित्र आत्माले सिकाउँदै लान्छ। हामीले उद्धार मुक्ति पाए पश्चात सबै कुराहरू हामी सम्पन्न हुँदैनौँ आत्मिक जीवनमा। त्यसै कारण परमेश्वरले तपाईँ र मलाई बनाउनुको लागि यस्ता सेवाहरूको प्रबन्ध गरिदिनु भएको छ। पवित्र महासभा, special meeting, youth meeting, sister gathering, brothers gathering। यसै कारण आज हिजो पनि हामीले दाजु आदमबाट हामीले वचन सुनिरहेका थियौँ, होइन? परमेश्वरको उपस्थिति चाहिन्छ। परमेश्वरको उपस्थिति बिना जतिकै जे गरौँ, मरौँ, करौँ, चिच्याउँ, प्रार्थना गरौँ, केही पनि हुँदैन, केही पनि पाउनेवाला छैन। अनि अनेकतामा भएकाहरू फेरि मेलमा आउनुपर्छ। यी सब कुराहरू तपाईँ र मेरो प्रार्थनाले मात्रै हुन्छ। प्रार्थना गरेनौँ भने, पवित्रतामा आएका छैनौँ भने हामीले जतिकै करौँ, जतिकै चिच्याउँ, साउल जस्तो मात्रै हुन्छ।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
सम्पूर्ण प्रियजन दाजुभाइ दिदीहरू, प्रेमी जयमसीह, म तपाईँहरूको भाइ बेदन। साँच्चै हामी एलबेथेल परिवार आभारी हुँदै यहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आज हामी 25 वर्षमा हामी यतिकै प्रवेश गरेका छैनौँ। यो सफलतामा तपाईँहरूको ठुलो हात छ। यसकारण हामी तपाईँहरूलाई धन्यवाद नदिई त्यसै सक्दै सक्दैनौँ। हामीहरूको सेवा अब आरम्भ भएको छ। अब यो सेवा हाम्रो दाजुले अब सञ्चालन गर्नुहुन्छ। दाजु, यति बेला मैले
जय मसीह। कालिम्पोङ एलसदाईबाट पनि सबैलाई जय मसीह पठाएको छ। र यो एलबेथेलसँग 25 वर्षे सेवा गर्न हामीलाई परमेश्वरले मौका दिनुभयो। अनि यहाँहरूको आनन्दमा हामीलाई पनि प्रवेश गर्ने मौका दिनुभयो। अनि यसरी सबैसँग मिलिकन आजदेखि लिएर हामी जति दिनसम्म रहन्छौँ, अब यस प्रकारले सेवा गर्दै हामी जानेवाला छौँ। र विशेष कालिम्पोङ एलसदाईबाट हाम्रो वयोवृद्ध एल्डर पेमा बडा हुनुहुन्छ। अनि उहाँ अहिले धेरै सिकिस्त अवस्थामा हुनुहुन्छ। बिमारी अवस्थामा रहेको कारणले गर्दा उहाँको इच्छा हुँदाहुँदै पनि उहाँ आउनु सक्नु भएन। अनि यस जग्गाको लागि अनि उहाँले लगातार प्रार्थना गरिरहेको छन्। अनि उहाँले भन्नुहुन्थ्यो, अब म यताउता जानु सक्दिनँ, अनि अब म कालिम्पोङमै बसेर जति दिन रहन्छ त्यति दिनसम्म म चाहिँ सेवा गर्छु भनिकन उहाँले भन्नुभएको थियो। अनि यस जग्गामा उहाँको धेरै चाहना हुँदाहुँदै पनि परमेश्वरको इच्छा नै त्यस्तो रहेछ, उहाँ आउनु सक्नु भएन। अनि उहाँको लागि दया गरिकन प्रार्थनामा उठाइदिनुहोस्। र हाम्रा महान प्रभुका दास दाजु सम्म लिङदङ, उहाँ पनि यस ठाउँमा आउनको निम्ति धेरै कोसिस गरिरहनु भएको थियो, प्रार्थना गरिरहनु भएको थियो, तर उहाँको शरीरले उहाँलाई दिएन। अनि नदिएको खण्डमा अनि यहाँ प्रभुका दासलाई पनि फोन गरेँ। अनि उहाँले कालिम्पोङमा मलाई पनि फोन गर्नुभयो, भाइ मेरो सबैलाई जयमसी लगेर गइदिनुहोस्, अनि सबैलाई जयमसी भन्नुभएको छ। अनि साथै म आउन नसक्ने भए म सबैको लागि प्रार्थनामा याद गरिदिन्छु भनिकन उहाँले भन्नुभयो। र उहाँको लागि धेरै स्वस्थ हुनुभएको छ र अझै उहाँको निम्ति दया गरिकन प्रार्थनामा उठाइदिनु होला। र अब हामी यस ठाउँमा भेला भयौँ, अरूको मेहनतमा, अरूको परिश्रममा हामी के गर्ने पायौँ, आनन्द मनाउन पायौँ। यहाँ एउटा पद पढिदिनुहोस् त, यूहन्नाको पुस्तक 4 अध्यायको 38 पद दया गरी कसैले पढिदिनुहोस्। यूहन्ना 4:38, यूहन्ना 4:38।
जसका निम्ति तिमीहरूले परिश्रम गरेका छैनौ, त्यसैको कटनी गर्न मैले तिमीहरूलाई पठाएँ। अरूले परिश्रम गरे।
अरूले परिश्रम गरे।
र तिमीहरू चाहिँ तिनीहरूको परिश्रमभित्र पसेका छौ।
उहाँहरूको परिश्रमभित्र प्रवेश गरेका छौँ। र आज हामी जतिजना यहाँ भेला भएका छौँ, अघिका समयमा आजभन्दा 25 वर्ष अगाडि जुन प्रभुका जनहरूले, प्रभुका दासहरूले, हाम्रा ती प्रियहरूले धेरै मेहनत गरे, परिश्रम गरे र आजको यो 25 वर्षमा पाइला टेक्न सक्षम भए। अनि यस 25 वर्षमा अनि हामीले त केही गरेनौँ, कुनै परिश्रम गरेका थिएनौँ, तर उहाँहरूले गरेको मेहनत परिश्रममा प्रवेश गरिकन यसरी खुसी मनाउने, आनन्द मनाउने परमेश्वरले हामीलाई मौका दिनुभएको छ। अनि यो प्रभुको दया हो। अनि हाम्रो पिता पुर्खाले जुन प्रकारले सेवा गरेर गए, अबको आउने पिँढीले अब यो 25 वर्षदेखि उता अब हामीले त्यस दर्शनलाई, त्यस प्याटर्नलाई हामीले कायम गरिकन जाने आह्वान पनि हामीलाई यस 25 वर्षे सेवाले दिँदछ। त अब विशेष अब हामी यस 25 वर्षे सेवकाईमा प्रवेश गरिरहेका छौँ। अनि यो 25 वर्षे सेवकाईका लागि प्रभुको दासबाट यो जो थिम दिएको छ, त्यो थिमलाई चाहिँ हामी सबै मिलिकन एकसाथ पढौँ। पहिला पत्रुस 2:16 पाउनुभयो होला, हामी एकसाथ मिलिकन पढौँ। स्वतन्त्र मानिसहरू जस्तो, तर वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर्ने, तर परमेश्वरका दासहरू जस्ता। कुरा, एउटा विशेष कुरा यहाँ स्वतन्त्रका कुरा हामी पाउँछौँ। दोस्रो कुरा यहाँनिर वैरभाव भन्ने कुरा पाउँछौँ। अनि यहाँ बिचमा चाहिँ वैरभाव भन्ने कुरा प्रवेश गरेको छ। अनि यहाँनिर तेस्रो कुरामा दासहरू जस्तो भनिकन यहाँनिर लेखिएका कुरा छ। त यो तिनवटा विषय बडो गम्भीर विषय छ। अनि यो तिनवटा कुराले नै हाम्रो जीवनमा प्रभाव पारिरहेको हुन्छ। अनि कस्तो प्रकारले प्रभाव पारिरहेको छ, या त हामीलाई स्वतन्त्र परमेश्वरले दिनुभयो, अनि स्वतन्त्र दिए पश्चात यो बिचको जीवन, वैरभावको जीवन छ, यसले हाम्रो जीवनमा प्रभाव पारिरहेको छ। अनि यहाँनिर तेस्रोमा दासहरूको कुरा छ। हामी प्रभुका दासहरू भएका छौँ कि या त हामी संसारका दासहरू भएका छौँ? अब यो विषयमा हामी भोलिदेखि प्रभुका दासहरूबाट हामी सुन्नेवाला छौँ। अनि हाम्रो अवस्थालाई अवलोकन गर्नेवाला छौँ, हाम्रो अवस्थालाई हामीले हेरविचार गर्नेवाला छौँ। अनि यो अवस्थालाई हेरविचार गरिकन अनि हाम्रा आफ्नो आत्मिक जीवनलाई हामी अघि बढाउनको लागि परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। त यहाँनिर स्वतन्त्र, अनि आजको दिनमा, आजको संसारमा सारा संसारका मानिसहरूले स्वतन्त्र नै खोजिरहेको छ। चाहे स्कुलमा होस्, चाहे कलेजमा होस्, चाहे बजारमा होस्, चाहे दफ्तरमा होस्, अफिसमा होस्, अनि देश देशमा होस्, अनि यो स्वतन्त्र नै मानिसहरूले चाहन्छ। अनि स्वतन्त्रपूर्वक नै मान्छेहरू के गर्न, जिउन चाहन्छ। कसैको अधीनमा, कसैको नियन्त्रणमा, कसैको कन्ट्रोलमा मानिसहरू बस्नु चाहँदैन। अनि यो स्वतन्त्र नै सारा संसारका मान्छेहरूले के गर्छ? मन पराउने गर्छन्। अनि अब यो जो स्वतन्त्रता छ, अनि यो स्वतन्त्र परमेश्वरले तपाईँ र मलाई पापबाट गराइसक्नु भएको छ। अनि पापबाट स्वतन्त्र गरिकन हामीलाई अर्को ठाउँमा सारिसक्नु भएको छ। एकैचोटि हामीलाई दासको जग्गामा परमेश्वरले सारिसक्नु भएको छ। त वैरभाव भन्ने कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा सरेको हुनु हुँदैन। त यो कुरालाई हामी भोलि नै हेर्नेवाला छौँ। त अब यो स्वतन्त्र संसारमा नि जब दोस्रो विश्वयुद्ध भयो, अनि दोस्रो विश्वयुद्ध हुँदाखेरि अनि धेरैवटा अब सबै संसारका सबै देशहरू के भयो? इन्भल्भ भए। अनि कसैले कसैलाई सपोर्ट, कसैले कसैलाई सपोर्ट गरेर उनीहरू युद्धमा होमिए। अनि सबै युद्धमा होमिएपछि उनीहरू धेरै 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 मात्रामा के गरिरहेका थिए? मानिसहरू मरिरहेका थिए, रगत पक्ष भइरहेका थिए, अपङ्ग भइरहेका थिए। अनि उहाँले म मेरो देशले जित्छु, अनि म मेरो सबैलाई म कब्जामा पार्छु, सबैलाई मेरो अधीनतामा पार्छु भनिकन उनीहरू संसारमा दोस्रो युद्ध भइरहेका थिए। अनि त्यो दोस्रो विश्व युद्ध हुँदा हुँदै हुँदा हुँदा हुँदै हिटलरले एउटा बडो डरलाग्दो पाराले ऊ निक्लिएका थिए। अनि उसको विरुद्धमा अब यता युएसएहरू थिए। अनि यस्तै यिनीहरू यस्तो थुप्रो थुप्रो कसैले कसैलाई कसैले कसैलाई सपोर्ट गर्दै थिए। अनि गर्दा गर्दै गर्दा गर्दै यति साह्रो अवस्था भयो, यति साह्रो रुवाई, क्रन्दन, चिच्याइ, आँसु आँसु भए। अब त्योबाट कसरी उम्कने अनि त्यहाँबाट कसरी अब स्वतन्त्र पाउने, उनीहरूलाई त्यो स्वतन्त्रको लागि उनीहरूले स्वतन्त्र पाउनुपर्छ भनिकन धेरैजना रोइरहेका थिए, कराइरहेका थिए, खानुपिन थिएन, मान्छे बमबार्ड भइरहेका थिए, मरिरहेका थिए। अनि यसो हुँदै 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 अन्तमा के भयो, जापानमा नागासिमा र हिरोसिमा भन्ने जग्गामा एटम बम झारिदियो। अनि जब त्यो एटम बम झारिदियो, अनि त्यो एटम बम झारिसके पश्चात अनि त्यहाँनिर हजारौँ हजारौँ सङ्ख्यामा त्यहाँ मानिसहरू के भए, मर्न पर्यो। अनि त्यो बम पड्काउने सँगसँगै एटम बमसँगै अनि युद्धलाई पनि के भयो, युद्ध विराम भयो, युद्ध बन्द भयो। अनि त्यस पश्चात चाहिँ उनीहरूले सम्पूर्ण संसारका मानिसहरूले साइरन बजाएर के गरे, खुसी मनाए। साइरन बजाइकन उहाँले के गरे, उनीहरू एकदमै खुसी भए, अब युद्ध सकियो, अब काटमार सकियो, अब बमबाट सकियो, अब रुनु पर्दैन, अब हामी के भयौँ, स्वतन्त्र हुनु भयौँ भनिकन के गरे अरे उनीहरूले सारा संसारका मान्छेले खुसी मनाए। त्यस्तै खुसी आज हाम्रा परमेश्वरका जनहरूले, परमेश्वरका लोकहरूले पनि के गरे, जति बेला उनीहरू छुटकारा पाएर आए, इजरायल मिश्रको बन्धनमा थिए, उनीहरूले तुरही बजाउँदै के गरे, एउटा घोषणा गरे स्वतन्त्रताको। अनि एउटा अन्तिम एउटा हाम्रो स्वतन्त्र छ, अनि त्यो अन्तिम स्वतन्त्र चाहिँ फेरि मध्य आकाशमा हाम्रो प्रभु येशू मसीह तुरही बजाउँदै आउनुहुन्छ। तुरहीको साथमा अनि हामीलाई परमेश्वरले के गर्नु, मध्य अवकाशमा उहाँले मिलान गरिकन अनन्त अनन्तको लागि त्यो देशमा उहाँले पुर्याउन चाहनुभएको छ। अनि त्यो अन्तिम स्वतन्त्र अझै हाम्रो बाँकी छ। अब त्यो अन्तिम स्वतन्त्रमा प्रवेश गर्नुको लागि चाहिँ यो वैरभावले चाहिँ हाम्रो जीवनमा के गरेको हुनुहुँदैन, काम गरेको हुनुहुँदैन। र यसै कारण अब यो थिमलाई हामीलाई भोलिदेखि अब हेर्नु छ। अनि हामी सबै मिलिकन के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यदि हामीले प्रार्थनाद्वारा मागेनौँ भने, माग्न सकेनौँ भने हाम्रो यो भेला हुवाई जस्तो खाली आयौँ त्यस्तै खाली फर्किन्छौँ। अनि आज हामी सबैजना मिलिकन हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि यो सेवकाई बडो आशिषित सेवकाई, अनि यो सेवकाईद्वारा धेरै आत्मा बलियो हुने, अनि यो सेवकाईद्वारा मरेका आत्माहरू जिलाउने, ब्याकस्लाइडरहरू फर्किने, थुप्रै आज हाम्रो यस्ता परिवर्तनहरू, चेन्जेसहरू आउन परेको छ। र यसको लागि आउनुहोस्, हामी मत्ती 7 अध्यायमा आउनुहोस्। हामीले जानिरहेको, सुनिरहेको, सधैँ पढिरहेको वचन हो यो। मत्ती 7 अध्यायको 7 पद। लु, यसलाई पनि हामी एकसाथै पढौँ। मत्ती 7 अध्यायको 7 पद एकसाथ पढौँ। माग र तिमीलाई दिनेछ, खोज र तिमीले भेटाउनेछ, ढकढक्याऊ र तिमीहरूको निम्ति खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि खोज्छ त्यसले भेटाउनेछ, अनि जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। यहाँनिर हामीले माग तिमीहरूको लागि दिनेछ, खोज तिमीहरूको लागि भेटाउनेछौ, ढकढकाऊ र तिमीहरूको निम्ति खोलिनेछ। अनि 8 पद, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ। अब यो पद हामीले कैयौँ प्रार्थनाको सेवकाईमा पढिसकेका छौँ, हेरिसकेका छौँ, बुझिसकेका छौँ, अनि हामीले यो माग्दै आइरहेका छौँ। अनि परमेश्वरसँग हामीले यो लामो प्रार्थना पनि गरिसकेका छौँ। त यहाँनिर भन्छ माग तिमीहरूलाई दिनेछ। अनि हामीले माग्नु चाहिँ माग्यौँ, आजसम्म के के चाहिँ माग्यौँ हामीले, अनि कुन कुन कुरा परमेश्वरलाई माग्यौँ, अनि त्यो मागेका कुराले परमेश्वरले तपाईँ मलाई दिएका कुराले कति चाहिँ हामीले आत्मिक जीवनमा लाभ उठायौँ, त्यो आज हामीले आफूले आफूलाई छानबिन गरौँ, आफूले आफूलाई हेरौँ। माग्नु चाहिँ नि हामीले ज्यादा मात्रामा, बेसी मात्रामा, अनि हामी जब प्रार्थनामा जान्छौँ, प्रार्थनामा गइकन हामीले के गरिरहेका हुन्छौँ, माग गरिरहेका हुन्छौँ, बेसी मात्रामा रोगी बिमारीको लागि हामीले के गरिरहेका हुन्छौँ, प्रार्थना गरिरहेका हुन्छौँ। अनि रोगको लागि, बिमारको लागि हामी प्रार्थनामा गइकन अनि घरमा पनि फ्यामिली प्रेयरमा पनि हामी के गरिरहेका हुन्छौँ? माग गरिरहेका हुन्छौँ। अनि जल्दो बल्दो समस्या, हामी संसारमा आएका छौँ अनि संसारमा रहेको कारणले गर्दाखेरि हामीलाई स्वास्थ्य चाहिन्छ। हामी स्वस्थ भएन भने हामी जिउनु, हिँड्नु, यसरी सेवामा एटेन्ड गर्नु हामी सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले सधैँ रोग बिमारको लागि हामीले के गरिरहेका हुन्छौँ? प्रार्थना गरिरहेका हुन्छौँ। त यो रोग बिमारको लागि अनि कतिजना चाहिँ मन पनि दुखाउँछ, हाम्रो मण्डलीमा चाहिँ किन चाहिँ हिलिङ गिफ्ट नभएको, हाम्रो मण्डली अरूको मण्डलीमा त हिलिङ गिफ्ट छ त, अन्त प्रार्थना गर्दा उनीहरूको जाति हुन्छ, अनि हाम्रो मण्डलीमा किन हुँदैन भनेर मन दुखाएको पनि मैले थुप्रैलाई देखेँ। अनि यसैका लागि नै हामीले के गरिरहेका छौँ? दिनरात के गरिरहेका छौँ? माग गरिरहेका छौँ। त यो जो रोग र बिमार छ, यो संसारमा हामी आए पश्चात, प्रभुलाई ग्रहण गरे पश्चात पनि रोग बिमारमा हामी भएर जान्छौँ। अनि यो जुन चाहिँ बाहिरी खोल छ, बाहिर जो हाम्रो शरीर छ, यो शरीरलाई चाहिँ परमेश्वरलाई चाहिँदैन। अनि परमेश्वरलाई नचाहिएको खण्डमा हाम्रो आत्मिक जीवनलाई बलियो बनाउनुको लागि, हाम्रो विश्वासलाई दह्रो बनाउनुको लागि परमेश्वरले विभिन्न प्रकारका रोगहरू दिन्छन्। अनि यो विभिन्न प्रकारका रोगहरूमा हामीले कहिले पनि प्रार्थना गर्दैनौँ, प्रभु यो रोग जो मेरो जीवनमा आयो अनि मैले के गर्नुपर्छ, मैले कसरी सहनुपर्छ, कसरी सामना गर्नुपर्छ भनेर हामीले प्रार्थना गर्दैनौँ। अनि हामीले जहिले पनि जाति नै पारिदिनुहोस् भनिकन प्रार्थना गरिरहेका हुन्छौँ। हो, जाति हुनुपर्छ, स्वास्थ्य हामीलाई चाहिन्छ, तर हामीले माग्दाखेरि परमेश्वरको इच्छामा चाहिँ मागेका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। अनि यो शरीरलाई परमेश्वरले कुट्नुहुन्छ, मुक्का लाउनुहुन्छ, बिमार दिनुहुन्छ, हिर्काउनुहुन्छ, अनि छ्याछ्या बनाइदिन्छ पनि हुन्छ। अनि यो छ्याछ्या बनाइसके पश्चात परमेश्वरले हेरिरहेको हुन्छ, अब योलाई म यो प्रकारको रोग हाल्छु, यसलाई यो रोग प्रकारको यो रोग हाल्छु, यसले कतिको थाम्नु सक्छ। जब उसले थाम्नु सक्छ, भित्र आत्मा बलियो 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 हुँदै जान्छ, अनि भित्र चाहिँ स्ट्रङ स्ट्रङ हुँदै जान्छ, अनि बाहिरी चाहिँ खिँदै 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 जानुपर्छ। अनि हामीले जुनै रोग आए पनि के गर्नुपर्छ? स्वीकार गर्नै पर्छ, जुनसुकै रोग आओस्। अनि हामी स्वीकार गर्दैनौँ भने त आज संसारको हिलिङ गर्नेहरूले एकपल्ट बिमारको लागि प्रार्थना गरे अरे, जाति भयो अरे, फेरि पर्सिपल्ट त बिमार हुन्छ, फेरि निकोर्सीपल्ट त टाउको दुख्छ, फेरि अर्को महिना पछाडि उसको कुनै कि एपेन्डिक्स हुन्छ। सधैँभरिको लागि त ऊ जाति हुँदैन, ऊ बिमारमा भएर जानुपर्छ। अनि हामीले यस्ता बिमारलाई हामीले के गर्नुपर्छ? स्वीकार गर्नै पर्छ। जब स्वीकार गर्छौँ, चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे परिस्थिति होस्। एकजना बहिनीले गवाई दिइरहेको थिए, बडो एकदमै खुसी लाग्यो मलाई। अहिले हालैमा भेलोर जानुभएको छ, हाम्रो लुइस बहिनी धेरैले चिन्नुहुन्छ। अनि उहाँको ब्रेस्टमा अब दुईपट्टि लम्प निक्लेको थियो, तर प्रभुको दया भयो अनि उहाँको क्यान्सर भएन। अनि अपरेसन चाहिँ गर्नुपर्छ, तर उहाँको सुगर चाहिँ एकदमै घटेको छैन। उहाँको सुगर अब 450हरू यस्तो भइरहेको छ। तर त्यो बहिनीले एउटा यस्तो खालको गवाई दिनुभयो, दाजु मलाई शरीरको वास्ता छैन, म मरे भने पनि मलाई वास्ता छैन, म त प्रभुलाई भेट्न जान्छु अनि म त खुसी नै छु भनिकन उहाँले त्यो प्रकारले भनिरहनु भएको थियो। अनि मलाई पनि खुसी लाग्यो। साँच्चै आज हामी विश्वासीहरू सानोतिनो बिमार आए पश्चात हामी निराश हुन्छौँ, प्रभुलाई छोडिदिन्छौँ, बिमारै जाति भएन भनिकन हामी के गरिरहेका हुन्छौँ? प्रभुलाई दङ्गाइरहेका हुन्छौँ अनि प्रार्थना गरिरहेका हुन्छौँ, खालि बिमारको लागि मात्रै। र अरू भौतिक कुराको लागि, नानीहरूको लागि, स्कुलको लागि, कलेजको लागि, सबै कुराहरू खालि यस्तै कुराहरू मात्रै माग्छौँ हामीले, भौतिक कुराहरू मात्रै हामीले के गरिरहेका हुन्छौँ? मागिरहेका हुन्छौँ, मागिरहेका हुन्छौँ। तर मैले अहिलेसम्म मण्डलीमा सुनेको छुइनँ, आत्मिक कुराको माग गरेको मैले एकदमै कम्ती मात्रामा मात्रै सुनिरहेका छु। मण्डलीमा कुन कुन अवस्थामा, कुन कुन अवस्थामा गइरहेको छ, आजको दिन मण्डली कुन अवस्थामा डुबेर गइरहेको छ, अनि आएर अहिलेको अवस्था, अहिलेको दिन त्यो दर्शनलाई हराएको अवस्थामा गइरहेको छ। अहिलेको दिन मण्डली प्याटर्नलाई हराएको अवस्थामा गइरहेको छ। अनि यस्ता कुराहरूको लागि हामी चिन्तित छैनौँ अनि मागेका पनि छैनौँ, परमेश्वरसँग हामीले प्रार्थना गर्न सकेका पनि छैनौँ। किन सकेका छैनौँ? त्यहाँनिर अघि पढ्दै थियौँ, त्यहाँनिर वैरभाव भन्ने कुराहरू त्यहाँ प्रवेश गरेको कारणले गर्दा, सम्बन्ध विच्छेद भएको कारणले गर्दा, सम्बन्धमा फाटो आएको कारणले गर्दाखेरि आज हामी प्रार्थनै गर्न सक्दैनौँ। सट्टामा आज हामीले हाम्रै शरीरका लागि, आफ्नै छोराछोरीको लागि गर्नपर्छ, परिवारको लागि गर्नपर्छ, घरको लागि गर्नपर्छ, तर त्योभन्दा बढ्ती चाहिँ आज हामीले के माग गरिरहेका छौँ त्यो चाहिँ आज हामीले अवलोकन गर्नपर्छ। र अब यो माग्ने कुरा अनि यहाँनिर खोज्ने, त्यहाँनिर मेहनत गरिकन खोज्ने कुरा, जबसम्म पाउँदैन तबसम्म त्यो मेहनत गर्नुपर्छ, खोजिरहनुपर्छ, खोजिरहनुपर्छ, जबसम्म पाउँदैनौँ त्यो आज हामीले खोज्नुपर्छ। एउटा स्त्रीले जब त्यो सिक्का हराए पठाए, त्यो सिक्का हराए पश्चात उसले मेहनत गरी गरिकन, बढारी बढारिकन उहाँले मेहनत गरिकन खोजेको खोजेकै खोजेको खोजेकै खोजेको खोजेको गरे। अनि जबसम्म त्यो सिक्का पाउँदैन उसले खोजिबसे। अब जब त्यो सिक्कालाई प्राप्त गर्छ तब त आनन्द हुनेवाला छ, त्यहाँनिर खुसी आउनेवाला छ। अनि त्यो सिक्कालाई चाहिँ यस्तो जोगाएर राख्नु पर्थ्यो अरे पहिलाको त्यो ज्युस ट्रेडिसन अनुसार। अनि त्यो सिक्कालाई जहिले पनि जोगाएर राख्नु। अनि त्यो 10वटा सिक्का हुन्थ्यो अरे, अनि त्यो 10 आज्ञालाई देखाउँछ 10 सिक्कालाई। अनि त्यो एउटा सिक्का हरायो भने त्यो ज्युस स्त्रीहरूको विवाह हुँदैन थियो अरे। एउटा सिक्कालाई हरायो भने उनीहरूको विवाह गर्नै पाउँदैन थियो अरे। यसै कारण उसले त्यो सिक्कालाई यति जोगाएर राख्नु पर्थ्यो। अनि त्यो एउटा सिक्का हराउँदाखेरि खोजेको खोजेकै खोजेको खोजेकै, मेहनत गरेको गरेकै गरेको गरेको, जब पाउँछ तब त्यहाँनिर आनन्दको कुरा हुन्छ। आज हामीले प्रार्थनामा कति खोजिरहेका छौँ, अनि खोजे पश्चात आज हामीले कतिवटा कुरालाई प्राप्त गरे, अनि त्यो कुरालाई हामीले याद गर्नुपर्छ। अनि यहाँनिर त्यहाँदेखि ढकढकाउने कुरा आज हामीले कत्तिकै चाहिँ ढकढकाएका छौँ। यो कुरालाई हेर्नको अगाडि एक दुईवटा हामी विशेष वस्तुमा जानुपर्छ। अनि सर्वप्रथम हामीले हाम्रो हृदयलाई चाहिँ टुटाउनुपर्छ। प्रार्थनामा जान अगाडि हामीले विशेष हामीले पश्चाताप गर्नुपर्छ। यहाँनिर भजन सङ्ग्रह 51:17 दया गरी पढिदिनुहोस् त। प्रार्थनामा जानुको निम्ति
टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
यहाँनिर टुटेको आत्मा, आज हामीले त्यो हृदयलाई टुटाउनुपर्छ। परमेश्वरका बलिदानहरू हुन् जो चाहिँ परमेश्वर तपाईँ टुटेको र पश्चातापले चूर्ण भई हृदयलाई तुच्छ ठान्नुहुन्न। जसले पश्चाताप गर्छ, जसले आफ्नो हृदय टुटाउँछ, जसले भङ्गारा लाउँछ, जसले टाट्नु उड्छ, खरानी धस्छ, होइन, जो पश्चातापमा जान्छ। अब त्यो खरानीको अवस्थामा शून्यतामा आएको हुनुपर्छ। अझ त्यो खरानी जब जल्छ, जब बलिदान गर्छ कुनै पनि चिज, त्यो बलिदान गरिसके पश्चात, जले पश्चात त्यहाँनिर खरानीमा परिणत हुन्छ। अनि जब खरानीमा परिणत हुन्छ त्यसको अस्तित्व केही पनि हुँदैन। आज हामीले हाम्रो जीवनलाई पनि जब परमेश्वरमा समर्पण गर्छौँ, अनि आज हामी पनि त्यो खरानीको जग्गामा अनि हाम्रो कुनै पनि अस्तित्व देखा पर्नु हुँदैन। जब हाम्रो अस्तित्व देखा पर्छ त्यहाँनिर वैरभावका कुराहरू आउन थाल्छ, सम्बन्धका कुराहरू, सम्बन्धमा विच्छेदका कुराहरू आउन थाल्छ। यसै कारण प्रार्थनामा जानको अगाडि हामीले पश्चाताप गर्नुपर्छ। अनि प्रभुसँग हामीले हाम्रो कमजोरतालाई, दुर्बलतालाई, अयोग्यतालाई के गर्नुपर्छ? मानिलिनुपर्छ। पहिला कुरा हामीले पश्चाताप गर्नुपर्छ। दोस्रो कुरो आज हामीले प्रशंसा गर्नुपर्छ। अनि जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, हाम्रो पाप पश्चाताप भएकाहरूले नै प्रशंसा गर्नु सक्छ, क्षमा पाएकाहरूले नै धन्यवाद दिनु सक्छ, क्षमा पाएकाहरूले नै परमेश्वरको बढी बढाइ गर्नु सक्छ। अनि उनीहरूले नै फेरि परमेश्वरको तारिफ, परमेश्वरलाई आदर, परमेश्वरलाई इज्जत दिनु सक्छ। त अब हामीले माग्ने कुरामा हामीले भन्यौँ, सधैँ आज हामीले भौतिक कुराहरू मात्र माग्यौँ होला, सधैँ आज हामीले नाशमान कुराहरूलाई मात्र हामीले माग्यौँ होला, तर आज परमेश्वरले तपाईँ र मलाई के कुरा माग्न चाहिरहेको छ?
के माग परमेश्वरले गर्न चाहिरहनु भएको छ। अनि हामीलाई परमेश्वरले माग, जब माग पुरा तिमीहरूलाई म दिन्छु। अनि हुन परमेश्वरले जुन दिन तपाईँ र मैले उद्धार मुक्ति पायौँ त्यही दिनै परमेश्वरले पवित्र आत्माको छाप तपाईँ र मलाई लाउनु भयो। अब त्यो पवित्र आत्माको छाप लागिसके पश्चात अब हाम्रो दैनिक जीवनमा हामी पवित्र आत्माले चाहिँ भरपुर हुँदै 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 जानुपर्छ। अनि त्यो पवित्र आत्मा हाम्रो जीवनमा भरपुर भएका छैन भने दुष्ट आत्माले प्रवेश गरेको जान्छ। दुष्ट आत्मा प्रवेश जब जान्छ नि, मान्छे घमण्डी बन्दै जान्छ, मान्छे पश्चाताप गर्नु सक्दैन, मनाउँदा मान्नु सक्दैन, अनि त्यो जेम्स 3:17 को कुराहरूलाई ग्रहण गर्नु सक्दैन। 3:17 सबैले पढेको छ। जब माथिबाट आउने कुराहरू हुन् तिनीहरू, मनाउँदा मानिहाल्ने, मिलापमा आउने कुराहरू, यी 3:17 आएका हुन्छ जब हामी पवित्र आत्माले भरपुर हुँदै जान्छौँ। यहाँनिर यसै कारण पहिला सुरु माग्ने कुरा आउनुहोस् त, लुका 11:13 आउनुहोस्।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
पढिदिनुहोस्। त्यति नै हो, ठिकै छ। स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। आज हामीले प्रार्थनामा जाँदाखेरि चाहिँ हामीले पवित्र आत्मा चाहिँ हामीले पाइसकेका छौँ। फेरि हामीले त्यो पेन्टिकस्टलको कुरा गरेको होइन है, फेरि अनि यसलाई फेरि हामीले उल्टा अर्थ पनि लाउन सक्छ, किनभने हामी जहिले पनि प्रार्थनाद्वारा नै पवित्र आत्मा भरपुर भइरहने काम गर्दछ। प्रार्थना भनेको नै हामीले हाम्रो जीवनलाई सरेन्डर गर्नु हो, अनि प्रार्थना भनेको नै सरेन्डर गरेर हाम्रो जीवनलाई परमेश्वर कहाँ सुम्पिनु हो। अब तपाईँ नै मेरो सर्वेसर्वा हो, अनि तपाईँ नै मेरो जीवनको मालिक हो भनिकन सरेन्डर गर्नु हो। जब हामीले माग्छौँ भने चाहिँ हामीले सधैँ पवित्र आत्मालाई हामीले दाबी गर्नुपर्छ। अनि म पवित्र आत्माले भरपुर हुँदै जाँदैछु कि या त पवित्र आत्मा मेरो जीवनबाट निस्कँदै गइरहेको छ। किनभने हामीले वचनमा थुप्रै पढेका छौँ, पवित्र आत्मालाई ननिभाऊ भनिकन पनि भनेको छैन। पवित्र आत्माले छोडेर जान्छ। जसरी साउललाई राजाको माग गरे, राजाको माग गरिसके पश्चात अनि उसलाई राजाको अभिषेक गरियो। अनि राजाको अभिषेक गरिए पश्चात उसको जीवनमा धेरै प्रकारका चुनौतीहरूलाई उसले एक्सेप्ट गर्दै गए, अनि रिस पनि गर्दै गए, डाई पनि गर्दै गए। अनि परमेश्वरको खास इच्छालाई उहाँले बुझ्नु सकेका थिएनन्। अनि उहाँलाई भने जब लडाइँमा उसले जित्यो, अनि तिमीले बलियो बलियो पशु सबै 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 के गर्नु, तिमीले नाश गरिदिनु। तर उसले के गर्यो, बलियो बलियो पशुलाई चाहिँ अलग्गै छुट्याएर राख्यो। अनि अलग्गै छुट्याएर राखेपछि पछिबाट परमेश्वरले थाहा पाउनु भयो। अनि सामुएलले पनि थाहा पाए यो कुरालाई। अनि यो के हो, के को आवाज आउँदैछ, म्याम म्याम र प्या प्याको आवाज सुनिरहेको कुरा। यो जब यो उसको जीवनमा अआज्ञाकारिता आयो, अआज्ञाकारिता आइसके पश्चात उसले उसको जीवनबाट परमेश्वरको आत्माले छोडिदियो। अनि परमेश्वरका आत्माले छोडे पनि उसले कति वर्ष अझै राज गरे? 38 वर्षसम्म उसले राज गरिबसे, राज चलाइबसे उसले, साउलले यति लामो राज चलाए। हेर्नुहोस् त, परमेश्वरको आत्मा बिना उसले त्यो राज चलाइबसे। विश्वासी जीवनको अवस्था पनि त्यस्तो हुनसक्छ। आज हामी विश्वासी भयौँ, परमेश्वरलाई चिन्यौँ, तर हामीले माग्ने कुरा अनि त्यो कुरा हाम्रो जीवनमा प्राप्त भएको छैन, भरपुर भएको छैन भने हामी क्रिस्चियन त भयौँ, उद्धार र मुक्ति त पायौँ, तर आज हामी आत्मा रहित हामी सेवा सङ्गति आइरहेका हुन्छौँ। जब आत्मा रहित हामी सेवा सङ्गति आइरहेका छौँ भने हामी जतिकै सेवा गए तापनि, जतिकै जुनै सेवामा एटेन्ड गरे तापनि कहिले पनि जीवनमा परिवर्तन आउँदै आउँदैन। हामीले त्यो कुरालाई थाहा गर्नुपर्छ। वर्षमा 365 दिन हुन्छ। 365 दिनमा जसरी 31 तारिकको रात हामीले सबैले पश्चाताप गर्छौँ, अब यो वर्ष मैले अब यो गर्छु, यो वर्ष मैले गत वर्ष गरिनँ, पुरानो वर्षमा मैले तपाईँलाई दुखी तुल्याएँ भनेर एकदम रुँदै रुँदै पश्चाताप गर्छ क्या। त्यहाँदेखि भोलिको 1 तारिकदेखिको त्यो रोएको कहाँ गयो गयो, त्यो पश्चाताप गरेको कहाँ गयो गयो, फेरि भोलिदेखि त्यत्तिको त्यत्तिकै। त हामीले प्रण जुन चाहिँ गर्छौँ नि, प्रण गरिसके पश्चात वर्षमा 365 दिन हुन्छ। मैले गत वर्ष 365 दिनमा 365वटा झुट बोलेँ। अब यो वर्ष चाहिँ 365देखि कति घटाउनु पर्यो? म एक भए पनि घटाउँछु, 364 हुन्छ होइन। अनि फेरि एक घटायो भने 363, कमसेकम त्यहाँदेखि फेरि 62। हामीले दिनमा एउटा कुनै पनि हाम्रो नराम्रो ह्याबिटहरू हुन्छ, कुनै पनि हाम्रो नराम्रो बानीहरू हुन्छ, त्यसलाई त हामीले पश्चाताप गरेपछि त छोड्दै जाँदै, त्याग्दै जाँदै, रिस गर्ने बानी छ भने छोड्नु पर्यो, लोभ गर्ने बानी छ भने छोड्दै छोड्दै त्यसरी नै चाहिँ आज हामीले जीवनलाई चाहिँ परमेश्वरको सामु राखिकन हामीले के गर्नुपर्छ? परिवर्तन गर्दै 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 जाने जीवन हो नि त हाम्रो। तर जब हाम्रो जीवनमा पवित्र आत्माले काम गरेको छैन भने हाम्रो जीवनमा सट्टामा अझै ढिट, अझै ढिट, अझै घमण्ड, यस्तै कुराहरूले राज गर्दै जान्छ, राज गर्दै जान्छ। त आज हामी यो प्रार्थनामा आएका छौँ। हामीले परमेश्वर, पाउलले यही कुरा भन्छ, जुन कुरा म गर्दिनँ भन्छु त्यही कुरा गर्छु, जुन कुरा म गर्छु भन्छु त्यही कुरा गर्छु। यहाँनिर आउनुहोस् त, यहाँनिर रोमी 7:18।
किनकि म जान्दछु, मभित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन।
कुनै असल कुराले बास गर्दैन।
किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ र जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिनँ।
जे कुरा असल छ त्यो कुरा चाहिँ म गर्नै सक्दिनँ भनिकन एउटा महान प्रभुको दास जो चाहिँ आज हाम्रो निम्ति एउटा नमुना छ, उहाँले त त्यो कुरा गरिरहेका छ। जुन कुरा म चाहन्छु त्यो कुरा गर्नु सक्दिनँ, जुन कुरा चाहदिनँ त्यही कुरा म गर्छु। आज हाम्रो जीवनमा पनि यो कुराले गर्दाखेरि किन यस्तो कुरा हुँदैछ भन्दाखेरि पवित्र आत्माको भरपुरी हामीले माग गरेका छैनौँ अनि हामी भरपुर भएका छैनौँ। हाम्रो त्यो तेल त भरिएर चुलिएर पोखिनुपर्छ नि। भजन सङ्ग्रह 133 हामीले पढ्छौँ होइन, त्यहाँनिर नपढ्नुहोस्, समय पाउँदैन। त्यो तेल चाहिँ हारुनको दारीदेखि झर्दै झर्दै जब पवित्र आत्माले जब हाम्रो भरपुर हुन्छ अनि यहाँबाट चुलिएर पोखिन्छ, अनि त्यहाँनिर पवित्र आत्माको मात्रै त्यहाँनिर शक्ति हुन्छ। त्यहाँनिर अरू कुराको शक्ति नै हुँदैन। त्यहाँनिर अरू कुराको विभिन्न प्रकारको विचार गर्ने, विभिन्न प्रकारको रिस गर्ने सबै हटेर गइसकेको हुन्छ। अनि आज त्यो पवित्र आत्मामा भरपुर हुनुपर्छ। त आज हामीले के के कुरा चाहिँ माग्ने त उसो भए यहाँनिर आज हामीले पवित्र आत्मामा भरपुर हुने आज हामीले माग गर्नुपर्छ। तब त तपाईँ र मेरो जीवनमा आत्मिक शक्ति बढेर जान्छ, आत्मिक बल बढेर जान्छ। अनि हामीले हाम्रो जीवनमा छोड्नुपर्ने कुराहरू, त्याग्नुपर्ने कुराहरू हामीले त्याग्दै त्याग्दै जान्छ। अनि मैले यही स्टडी गरिरहेको छु कैयौँ समयदेखि। आज संसारको मान्छेले त रिस नगर भन्ने कुरालाई उनीहरूले धेरै काउन्सिलिङ गर्छ, लोभ नगर भनेर काउन्सिलिङ गरिरहेको सुन्छु, ईर्ष्या नगर भनिकन उनीहरूले एउटा सभ्य बनाउनुको लागि, समाजलाई सभ्य बनाउनुको लागि कोसिस गरिरहेको छन् भने आज हामीलाई कसैको काउन्सिलिङको आवश्यकता पर्दैन। तर परमेश्वरले तपाईँ र मलाई त पवित्र आत्माले गाइड गर्दै लान्छ, पवित्र आत्माले सिकाउँदै लान्छ। आजसम्म हामीले मागेकै छैनौँ, आजसम्म हामीले भरपुर गर्न सकेका छैनौँ भने आज हाम्रो जीवनमा आज कमी कमजोरी थुप्रै थुप्रै भएर बसिरहेका हुन्छ। त आज हामी त्यो कुरा मागौँ जसले चाहिँ हाम्रो जीवनलाई, हाम्रो जिन्दगीलाई बदली गरिदिन्छ, हाम्रो स्वभावलाई, नराम्रो स्वभावलाई बदली गरिदिन्छ। अनि त्यो पो क्रिस्चियन जीवन त, त्यो पो एउटा आत्मिकी जीवन त। यहाँनिर के माग्ने पढिदिनुहोस् त, प्रकाशित वाक्य 3:18।
म तिमीहरूलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन, अनि वस्त्र पहिरिनलाई र आफ्नो नाङ्गोपनाको शर्म नदेख्नलाई सेतो वस्त्र किन।
यी कुराहरूको चाहिँ माग आज हामीले गर्नुपर्छ प्रार्थनामा। जब यी कुराहरू हामी माग गर्छौँ नि, हामी भिन्दै मान्छेहरू हुन्छौँ। अनि यो पृथ्वीमा नि संसारका मान्छेका सामने हामी भिन्दै देखा पर्छौँ।
यहाँनिर भन्छ, म तिमीलाई सल्लाह दिन्छु, तिमीलाई के दिन्छु? सल्लाह दिन्छु। धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन, आगोले शुद्ध पारेको सुन किन भन्छ। यहाँनिर सुनले ईश्वरीय स्वभावलाई देखाउँछ। सुन चाहिँ जति आगोमा हाल्यो उति के हुन्छ अरे? टल्किन्छ भन्छ। अनि सुन मैला मैला जग्गामा झऱ्यो भने पनि त्यसले त्यो सुनको अस्तित्व मेटाउँदैन अरे, त्यसले आफ्नो चमक चाहिँ दिइबस्छ अरे, चमक दिइबस्छ भन्छ। अनि सुन चाहिँ यति लचिलो, जति बङ्गाए पनि, जति त्यसलाई कुटेर पिटेर जुन जुन सेपमा ल्याउँछु भने पनि त्यो सुन चाहिँ सेपमा आउँछ अरे। तर अरूहरूको कुरा गरेको छैन त्यहाँनिर। चाँदीको आफ्नो आफ्नो गुण छ, हिराको मोतीको आफ्नो आफ्नो गुण छ, तर यो सुनको भिन्दै गुण छ। सुनलाई यति साह्रो मिन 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 बनाएर के गर्छ कालीगरले? चेन बनाउँछ क्या, चेन त्यसलाई कुट्छ पिट्छ, अनि यति राम्रो त्यो टल्किरहेको हुन्छ, त्यसलाई चेन बनाएर बुन्दै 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 यति मिन पाराले। पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँ वेदी बनाउँदाखेरि त्यहाँदेखि पुजारीहरूका लुगा फाटामा कुन कुन प्रकारले सुनको धागो बनाएर, सुनको धागो बनाएर त्यसले बुन्ने काम गर्छ क्या त्यो लुगालाई। सुनले यति गुणलाई देखाउँछ, यति त्यसले त्यो पिटेर कुटेर सानो सानो सुता धागोहरू त्यसले बुन्ने काम गर्छ, त्यसले बुन्दै जान्छ, त्यसले बुन्दै जान्छ, त्यसले मजबुत बनाउँदै जान्छ, त्यसले एकतालाई ईश्वरीय स्वभाव चाहिँ त्यो हो। अनि ईश्वरीय स्वभावको लागि आज हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग माग गर्नुपर्छ। आजसम्म हामीले मागेन होला, आज संसारका भौतिक कुराहरू मात्र मागिरह्यौँ होला। हामीले उद्धार मुक्ति पाए पश्चात सबै कुराहरू हामी सम्पन्न हुँदैनौँ आत्मिक जीवनमा। त्यसै कारण परमेश्वरले तपाईँ र मलाई बनाउनुको लागि यस्ता सेवाहरूको प्रबन्ध गरिदिनु भएको छ। पवित्र महासभा, special meeting, youth meeting, sister gathering, brothers gathering, अनेकौँ सेवा परमेश्वरले तपाईँ र मलाई त्यो धागोको गुणमा आउनु, ईश्वरीय गुणमा आउनु, सुनको गुणमा आउन परमेश्वरले के गरिरहेका छ? माग गरिरहेका छ त्यो सुनको। अनि त्यो वस्त्र पहिरिनलाई, त्यो नाङ्गोपन ढाक्नलाई त्यो सेतो वस्त्र तिमीहरूलाई त्यो वस्त्र पहिर अनि त्यहाँनिर आँखाको मलम लगाऊ भनिकन यहाँनिर कुरा गरेको हामीले थाहा पाउँदछौँ। र आज परमेश्वरले त्यो सुनलाई, त्यो ईश्वरीय गुणलाई देखाइरहेको छ भने, अनि त्यो ईश्वरीय गुणलाई अझै सुनभन्दा बहुमूल्य चाहिँ के भन्दैछ भने हाम्रो विश्वासलाई चाहिँ स्थिर बनाएर लानुपर्छ अरे। अनि जसरी सुनलाई खारिन्छ, खार्दाखेरि त्यो जुन त्यसको जुन चाहिँ त्यसको जलप निक्लिन्छ, त्यसको असल कुराहरू निक्लिन्छ। आज त्योभन्दा सुनबाट खारिएको जस्तै त्यो बहुमूल्य चिजको त्यो चाहिँ आज हामीले विश्वास निकाल्नुपर्छ अरे। पढिदिनुहोस् त यहाँनिर पहिला पत्रुस 1:7।
तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
फेरि एकचोटि अलिक जोडले पढिदिनुहोस् त।
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ
तिमीहरूको विश्वासको यो जाँच चाहिँ
जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि
नाशवान सुनभन्दा पनि
धेरै बढी मूल्यवान छ।
धेरै बढी मूल्यवान छ अरे।
येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
प्रशंसा, आदर, प्रशंसा, आदर, महिमाको कारण ठहरियोस्। परमेश्वरले यो माग तपाईँ र मेरो जीवनबाट गरिरहेको छ। के साँच्चै आज हामीले त्यो आगोद्वारा जाँचिएको सुनभन्दा बहुमूल्य कुरा त्यो विश्वास, आज परमेश्वरले त्यो विश्वासको जाँचबाट जाँचिएर गएको कुराले चाहिँ के निकाल्छ भन्दैछ त्यहाँनिर? मूल्यवान कुरा निकाल्छ अरे, जुन चाहिँबाट चाहिँ प्रशंसा, जुन कुराबाट आदर, जुन कुराबाट महिमा हाम्रो जीवनबाट निस्कन पर्छ। हरेकको जीवनबाट आज प्रशंसै प्रशंसा, तारिफै तारिफ परमेश्वरले निक्लेको चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ परमेश्वरले माग गर्नुहुँदैछ तपाईँ र मलाई। अनि हामीले कति माग्यौँ परमेश्वरसँग आज, अनि परमेश्वरसँग कतिको सम्बन्ध गाँस्यौँ, अनि त्यो विश्वासलाई आज हामीले कति स्थिर बनाएर राखेका छौँ, त्यो विश्वासलाई आज हामीले कुन प्रकारले हामीले जगमा हालेका छौँ।
अनि त्यो विश्वासलाई चाहिँ आज बढाउनुपर्छ। अनि परमेश्वरसँग के कुरा, त्यो माग गर्ने कुरा, परमेश्वरसँग हामीले त्यो माग गर्नुपर्छ। अनि त्यहाँनिर हामीले त्यो लुगाका कुरा गरिरहेका थियौँ। अनि त्यो वस्त्र अनि त्यसलाई धार्मिकतालाई 7:9 देखाइदिनुहोस् त, पढिदिनुहोस्। यसै प्रकाशित वाक्य 7:9।
यी कुराहरूपछि मैले हेरेँ, अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड, जसलाई कसैले गन्न सकेन,
कसैले गर्न सकेनन्।
सेता वस्त्रहरू पहिरिएर र आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए।
आज हामीले त्यो श्वेत वस्त्रलाई पहिरिएको अनि परमेश्वरलाई ओढेको, परमेश्वर नै ओढिएको आज हामी के गर्नुपर्छ? हुनपर्छ। अनि आज हामीले परमेश्वरसँग त्यो माग माग भन्दैछ परमेश्वरले, तिमीहरूलाई दिन्छ भन्दैछ। अनि प्रार्थनाद्वारा हामी सफेद हुनुपर्छ। प्रार्थनाद्वारा आफ्नो कमजोरता दुर्बलतालाई मानिलिनुपर्छ। अनि प्रार्थनाद्वारा परमेश्वरसँग माग गर्नुपर्छ, मेरो आत्मिक जीवनमा त्यो श्वेत वस्त्रमा दाग लागेको छ कि, त्यो श्वेत वस्त्र मैले बनाउनु सकेको छुइनँ कि? समय लाग्छ श्वेत वस्त्र पुरा हुनको लागि। अन्तमा उद्धारको वस्त्र दिनुभयो, धार्मिकताको वस्त्र दिनुभयो परमेश्वरले तपाईँ र मलाई। अनि त्यो श्वेत वस्त्र चाहिँ हामी स्वर्गमा लिएर जान्छौँ, जहाँनिर प्रभुको सामने हामी दिनरात उपासना गर्छौँ, दिनरात तारिफ गर्छौँ। आज हामीले यो श्वेत वस्त्रको लागि प्रार्थना गर्नुपर्छ। अनि हाम्रो जीवनलाई हामीले हेर्नपर्छ, थाहा गर्नुपर्छ। अनि त्यो श्वेत वस्त्र लगाइकन हामी त्यो राज्यमा, अनन्त राज्यमा प्रवेश गर्ने हौँ। यो पृथ्वीमा हाम्रो पापलाई ढाकिदिनु भयो, उद्धारको वस्त्र लगाइदिनु भयो, उद्धारको च्यादर परमेश्वरले तपाईँ र मलाई ओढाइदिनु भयो, हाम्रो नग्नतालाई परमेश्वरले ढाकिदिनु भयो। अनि अझै त्योभन्दा माथि आज त्यो श्वेत वस्त्रमा, त्यो श्वेत लुगामा, त्यो पवित्रतामा हामीलाई परमेश्वरले आएको चाहनुहुन्छ। तब आज हामी त्यो राज्यभित्र, त्यो देशभित्र हामी प्रवेश गरिकन के गर्नेवाला छौँ? उहाँसँग प्रशंसा तारिफ गर्नेवाला छौँ। अनि आज हामीले माग्न पर्छ। आजसम्म हामीले मागेनौँ, आजसम्म हामीले संसारिक कुरा मात्र मागेका छौँ र प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्। अनि योसियाले खोज, तिमीहरूले पाउनेछौ भनिकन हामीले पढेर गयौँ। आज योसियाले त्यो कुरा खोजे जुन कुरा हराएका कुरालाई खोजे। यहाँनिर आउनुहोस् त, दोस्रा इतिहासमा आउनुहोस् त, 34:3।
किनकि तिनको शासनकालको आठौँ वर्षमा तिनी अझै जवान हुँदै तिनले आफ्ना पिता दाउदका परमेश्वरको खोज गर्न थाले।
त्यति नै दाउदको परमेश्वरको खोज गर्न थाले। अनि यो योसियाले के खोज गरे त? ऊभन्दा अघिका मानिसहरूले परमेश्वरलाई भुलिदिएका थिए, परमेश्वरलाई त्यागिदिएका थिए। अनि योसिया राजगद्दी 8 वर्षको मात्रै थिए। अनि त्यति बेला उसले के भन्दैछ यहाँनिर? तिनी अझै जवान हुँदै तिनले आफ्नो पिता दाउदको परमेश्वरको खोजी गर्न लागे। सबै कुराहरू हराएका थिए। अनि जब योसिया राजा जब आए, केही हदसम्म सुधार आए, केही हदसम्म सुधार ल्याए तिनले। अनि हराएका कुराहरूलाई उसले के गर्नु थाले? खोज्नु थाले। हराएको व्यवस्थालाई, हराएको वचनलाई उसले के गर्नु थाले? खोज्नु थाले। आज हाम्रो जीवनमा पनि हामीले आत्मिक कुराहरूलाई कति गुमाइसकेका छौँ। के आज हामीले खोज्दैछौँ? हामी कहाँ कहाँ पुगेका छौँ त? हामी कुन चाहिँ कुन चाहिँ अवस्थामा आज बाँचिरहेका छौँ त? आज हामी सत्यताको लागि आज हामी हाम्रो जीवन कुर्बान गरेको छौँ कि छैनौँ? हामीले सत्यताको लागि आज तपाईँ र म उभिनु सकेका छौँ कि छैनौँ? या त आज हामी मेजोरिटीको लागि उभिँदैछौँ, दलबन्दीको लागि आज हामी उभिँदैछौँ? परमेश्वरले यो कुरा माग गर्नु कहिले पनि हुन्न। अनि परमेश्वरले चाहिँ अब हराएका कुराहरूलाई, गुमाएका कुराहरूलाई खोज, खोज्यो भने पाउँछौ भन्दैछ। योसियाले यो कुरालाई खोजे, पाए, अनि उसको जीवनमा सुधार पनि आए। र परमेश्वरले तपाईँ र मलाई आजको यो प्रार्थनाको सेवकाईमा अनि यो 25 वर्षे एलबेथेलको सेवकाईमा हामीले खोजौँ, हामी प्रार्थनामा जाउँ, मागौँ। मैले अहिलेसम्म केही कुरो माग्न सकिनँ, परमेश्वरसँग मागौँ, परमेश्वरले दिनुहुन्छ। यहाँनिर ढकढकाऊ, म तिमीहरू कहाँ प्रवेश गर्छु। आउनुहोस् त, प्रकाशित वाक्य 3:20।
र ढकढकाउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
यहाँनिर अब ढोकामा उभिन्छु र ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने उसका म भित्र आउनेछु। आज हामीले त्यो माग गर्नुपर्छ परमेश्वरलाई। उहाँले भन्नुहुन्छ, माग तिमीले पाउँछौ, खोज तिमीले प्राप्त गर्छौ, ढकढकाउँछ तिम्रो लागि दिनेछ। आज हाम्रो यो रातको समय हाम्रो एउटा ढकढकाउने समय। प्रभु त आउनु तयार छ, प्रभु तपाईँ र म कहाँ आउनु तयार छ, अब प्रवेश गर्न दिनु पर्यो नि। अनि त्यो पवित्र आत्मा हामीले सुरुमा हेऱ्यौँ, त्यो माग, त्यति बेला पो प्रभु प्रवेश गर्नुहुन्छ। किनभने आत्मा परमेश्वरले तपाईँ र मलाई सुरुमा दिनुभएको छ। सायद तपाईँ र मैले निभाइसकेका छौँ कि, हामीले हराइसकेका छौँ कि, साउलले जस्तो छोडिकन कयौँ वर्ष कयौँ दिन सेवा गरिरहेका छौँ कि। यसै कारण आज ढकढकाऊ, परमेश्वरलाई प्रश्न देऊ, त्यो ढोका खोलिदेऊ। यहाँनिर त्यो ढोका खोलिनुपर्छ, त्यो गेट खोलिनुपर्छ, तब त प्रवेश गर्नेवाला छ प्रभु, तब प्रभु आउनेवाला छ। आज हामी प्रार्थना गरौँ, परमेश्वरसँग माग गरौँ, परमेश्वरले तब तपाईँ र मेरो जीवनमा एउटा असल काम गर्नु सक्नुहुन्छ। अनि जसरी नहेमियाले एउटा सुधार ल्याए, यरूशलेम टुटेका थिए, फुटेका थिए, गेटहरू टुटेका थिए, फुटेका थिए, उनले प्रार्थना गरे, उनले प्रस्ताव गरे, एज्राले प्रस्ताव गरे, अनि उनीहरूले त्यो के गर्नु थाले, रिपेयर गर्नु थाले। यहाँनिर आउनुहोस् त, नहेमिया 3 अध्यायमा आउनुहोस् त। नहेमिया 3 अध्यायको 1 पद दया गरी कसैले पढिदिनुहोस्।
तब महापुजारी एल्यासिब आफ्ना पुजारी दाजुभाइहरूसित उठे अनि उनीहरूले भेडाको मूल ढोका निर्माण गरे। उनीहरूले त्यसलाई पवित्र गरे र त्यसका खापाहरू खडा गरे। र उनीहरूले त्यसलाई मोआको धरहरा र हननेलको धरहरासम्म पवित्र गरे।
यो चाहिँ अब तपाईँहरू पढ्दै जानुहोस्। यहाँनिर जति पनि अरू ढोकाहरू बनाउँदै गए, अरू ढोकाहरू चाहिँ यहाँनिर ताला लाउँदै गएको छ। जति रिपेयर गर्दैछ यहाँनिर ताला लाउँदै गएको छ। तपाईँहरू आफै घरमा पढ्नुहोस्। तर यो जुन चाहिँ सुरुको ढोका, मूल ढोका चाहिँ निर्माण गरे नि, यहाँ चाहिँ ताला लगाएन भन्छ। यो चाहिँ सबै के अरे ओपन राखिदिए परमेश्वरले। अनि यिनीहरूले यो ढोकालाई जब रिपेयर गरे, यो चाहिँ ओहोर र दोहोर, ओहोर र दोहोर, यो ढोकाभित्र चाहिँ बाहिर जानु पाउँछ, भित्र निस्किनु पाउँछ। कस्तो यहाँनिर यहाँ नहेमियाहरूले यो काम गरेका हामीले देखिरहेका छौँ। त्यहाँ सबै त्यहाँ मन्दिरका सम्पूर्ण यहाँ पछाडिपट्टि सबै जग्गा उनीहरूले ताला लगाइदिए, बन्द गरिदिए, रिपेयर गरे, बन्द गर्दै गए, रिपेयर गरे। तर यो ढोका चाहिँ, यो जब यो यरूशलेमको यो पर्खालहरू चाहिँ बनाइरहेका थिए, यहाँनिर चाहिँ के गरे, त्यो मूल ढोका निर्माण गरिसकेपछि खुल्ला राख्दै हुन्छ। अनि यो खुल्ला राख्नु चाहिँ जब हामीले हाम्रो जीवनलाई, यो ढोकालाई, हाम्रो यो जो हृदयलाई हामीले परमेश्वरको वचनद्वारा खुल्ला गर्छौँ, तब त प्रभु हाम्रो भित्र के गर्नुहुन्छ, प्रवेश गर्नुहुन्छ। उहाँ त आएर ढकढकाइरहेको छ नि, तर आज हामीले खोलेकै छैनौँ। हाम्रो कमजोरता दुर्बलतालाई नै लिएर हामी बसिरहेका छौँ भने परमेश्वरले कामै गर्नु सक्नु भएन। अबको ढोका, परमेश्वरले मन्दिर त तपाईँ र मलाई बनाउनु भयो। हाम्रो यो मन्दिर हामी परमेश्वरलाई बाहिरै राखिरहेका छौँ कि भित्र उलेका छौँ? आज हामीले त्यो ढोकालाई ओपन गर्नुपर्छ, त्यो ढोका खोल्नुपर्छ। परमेश्वर त्यो उद्धारको ढोका लिएर आउनुभयो। परमेश्वरले छुटकाराको प्रबन्ध गरेर परमेश्वर आउनुभयो। अनि परमेश्वर तपाईँ र म भित्र पस्न चाहनुहुन्छ अनि रिपेयर गर्न चाहनुहुन्छ यो ढोकालाई। तपाईँ र मेरो जीवन कस्तो अवस्थामा छ? आज तपाईँ र मैले त्यो माग गरिरहेका छौँ त परमेश्वरसँग, त्यो परमेश्वरलाई भित्र हाल्नुको लागि हामीले खुल्ला गरिदिरहेका छ। आज टकटक गरिरहनु भएको छ, गरिरहनु भएको छ, खोल्नुपर्छ। आज त्यहाँ चाहिँ ताला लागेको हुँदैन। आज उल्टा काम चाहिँ गर्नु हुँदैन। हामीले हाम्रो हृदयलाई ताला लाएर राखिदिएका छौँ भने परमेश्वर कहिले पनि प्रवेश गर्नुहुन्न। परमेश्वर आउनु यसै कारण हामीले परमेश्वरसँग आजको दिन त्यो माग गरौँ। अनि यहाँनिर त्यो माग गर्छौँ जब, तब चाहिँ आज अयुबले यो कुरा भन्छ, अब त मैले मेरो परमेश्वरलाई देख्न सकेँ। तब त तपाईँ र मैले पनि परमेश्वरलाई देख्न सक्छौँ। आउनुहोस् त अयुबको 42:5।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ।
अहिले मेरो आँखाले के गर्दैछ? तपाईँलाई देख्दैछ। आज यो अनुभव यहाँनिर फेरि पढिदिनुहोस् दया गरी, 6 पनि 5 पनि 6 पनि पढ्नुहोस्।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ। यसै कारण म आफूलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
धुलो र खरानीमा पश्चाताप गर्दैछ। आज हामी आउँ, हामी यो प्रार्थनामा जानुको अगाडि जसरी अयुबले पनि पछुतो गरे, मैले त कानले सुनेका थिएँ, तर मैले अहिले मेरो आँखाले देख्दैछ, आँखाले देख्दैछ। आज हामीले परमेश्वरलाई देख्न पर्छ। कति बेला देख्छौँ अरे? जसरी धुलो र खरानीमा बसेर अयुबले पनि पश्चाताप गरे भन्छ। आज यो अनुभवमा, यो अवस्थामा तपाईँ र म गयौँ भने साँच्चै परमेश्वरले तपाईँ र मैले माग गरेका कुराहरू सुन्नुहुन्छ अनि परमेश्वरले उत्तर दिनुहुन्छ। आजसम्म हामीले माग्यो होला, तर आज हामीले भौतिक कुरा, संसारिक कुरा, घरको पूर्तिको कुरा मात्रै, क्रिस्चियन भएपछि त यो पनि पुरा गर्नुपर्छ, ऊ पनि पुरा गर्नुपर्छ भनेर माग गऱ्यौँ कि परमेश्वरलाई चुनौती दियौँ कि, तर परमेश्वरले चाहिँ यी कुराहरू माग गर भनिकन परमेश्वरको वचनले भन्छ। यसै कारण आज तपाईँ र मैले आफ्नो हृदय खोलिदिउँ अनि आफ्नो हृदय चाहिँ परमेश्वरलाई दिउँ। प्रोभर्ब्स 23:23 पढिदिनुहोस् त। के हो? हितोपदेश 23:23।
सत्यता किन र त्यसलाई नबेच, बुद्धि, शिक्षा र समझ पनि किन।
हजुर। होइन, 23:26।
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ।
हजुर, त्यति नै। हे मेरो छोरा, हे मेरो छोरी, तिम्रो हृदय दिऊ। आज यो हृदय परमेश्वरलाई दिऊ। आजसम्म हामीले बन्द गरेर राख्ने होला, आजसम्म परमेश्वरलाई हामीले माग गरेन होला। अनि जब हामीले परमेश्वरलाई हाम्रो हृदय दिन्छौँ, परमेश्वर आउनुहुन्छ अनि तपाईँ र मैले गरेको प्रार्थना सुनिकन अनि यो सेवकाईको अवधिभरि परमेश्वरले आफ्नो रहस्य पुरा गर्नु सक्नुहुन्छ। परमेश्वरले रहस्य बताउन सक्नुहुन्छ। कलसी 4:3। हजुर।
साथै हाम्रा निम्ति पनि प्रार्थना गरिदिनु प्रभु, र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रोमाथि वचन सुनाउने ढोका खोलिदिनु।
परमेश्वरले वचन सुनाउने ढोका खोलिदियो। त्यो रहस्य, परमेश्वरको रहस्य तब बताउँछौँ जब तपाईँ र म हामी वचन दिने, सुन्ने, लिने बराबर जिम्मेवारी छ अब तपाईँ र मेरो। अनि मण्डलीले जब प्रार्थना गर्छ, पश्चाताप गरिकन, हृदय टुटाइकन, दीनतामा नम्रतामा आइकन त्यो आत्मा तपाईँ र ममा आउँछ। हामी ढोका खोलिसकेपछि प्रभु आइकन तब त तपाईँ र मलाई बताउँछ रहस्य, न त त्यो रहस्य कहाँबाट आउने, त्यो रहस्य कहाँबाट बुझ्ने तपाईँ र मैले। यसै कारण उहाँको नजदिक जाउँ, हामीले उहाँलाई मागौँ। जुन कुरा आजसम्म हामीले संसारिक कुरा मात्र माग्यौँ, तर अब चाहिँ होइन, परमेश्वरले चाहेका कुराहरूलाई हामीले एक दुईवटा कुरा, एक दुईवटा कुरा हेर्दै जान्छौँ। तब चाहिँ आज हामीलाई त्यो चिन्ने विश्वास तपाईँ र ममा बढ्दै जान्छ। यहाँनिर आउनुहोस् त, यशैया 43:10। 10 पढिदिनुहोस्।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साथीहरू हौ र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर,
चिन र विश्वास गर भनिकन अझै भन्नुहुन्छ।
अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। मभन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ।
यो आज यो गवाही परमेश्वरले चिन र अझै विश्वास बढाऊ। तब त आज हामीले गहिरो रूपले परमेश्वरलाई चिन्दै जानु सक्छौँ। अनि जब परमेश्वरले जो हामीलाई वचन दिनुहुन्छ, रहस्य प्रकट गर्नुहुन्छ, अझै नजिकमा गएर परमेश्वरलाई हामी चिन्छौँ, अझै हाम्रो विश्वास बढ्दै जान्छ। तब त आज हामीले सेवा गर्दै जानु सक्छौँ। परमेश्वरलाई राम्रो चिन्नु सकेनौँ भने, विश्वास गर्नु सकेनौँ भने हामीले अघिको सेवालाई हाम्रो शरीरले साउलले जसरी गरे त्यसरी मात्रै सेवा गरिरहेका हुन्छ। यो एउटा भयानक कुरा छ, एउटा डरलाग्दो कुरा छ। जब हामीले परमेश्वरलाई चिन्छौँ, परमेश्वरले रहस्य बताउँदै जान्छ, तब चाहिँ यो सेवकाईमा आएको के हुन्छ, एउटा अर्थ लाग्छ। यो सेवकाईमा आशिषमा परिणत हुन्छ। अनि यो सेवा चाहिँ एउटा तृप्तमा परिणत हुनेवाला छ। पढिदिनुहोस् लुका 9:17 तृप्त हुनेवाला छौँ। लुका 9:17, लुका 9:17 दया गरी पढिदिनुहोस्।
अनि उनीहरूले खाए र सबै तृप्त भए। अनि तिनीहरूका निम्ति उब्रेका टुक्राहरू 12 डाला उठाइए।
यहाँनिर त्यो 5वटा र दुईटा माछाले कसरी तृप्ति गरे परमेश्वरले? परमेश्वरले त्यो भिडलाई के गर्ने गरे? तृप्ति बनाउने काम गरे परमेश्वरले। तपाईँ र मलाई पनि आज हामी जस्तो कमजोर दुर्बल व्यक्तिहरूले जब परमेश्वरको आवाजलाई दिन्छ, परमेश्वरबाट जब हामी पाउँछौँ, अनि तपाईँ र मेरो प्रार्थनाको सामर्थ्यले त्यति बेला परमेश्वरले दिनुहुन्छ। त्यति बेला आज हामी यहाँ दुईटा माछा र त्यहाँ रोटीले के गरे? यहाँनिर 13 पढिदिनुहोस् त दया गरी यसैको।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। अनि तिनीहरूले भने, ती सबै मानिसहरूका निम्ति गएर खानेकुरा किन्यौँ न भने हामीसँग 5वटा रोटी र 2वटा माछाभन्दा बढी अरू केही छैन।
केही पनि छैन, दुईवटा भन्दा बढी र पाँचवटा भन्दा पनि यति सानो चिजले यत्रो ठुलो भिडलाई तृप्त गरा। आज यो सेवामा तपाईँ र म तृप्ति हुनुपर्छ। यो सेवाबाट तपाईँ र म आशिष पाउनुपर्छ। अनि यो भवन अघिको भन्दा, पहिलाको भन्दा त्यो पछिको महिमाले भरपूर। हगै 2:9, हगै 2:9।
यस पछिल्लो भवनको महिमा चाहिँ पहिलो भवनको भन्दा बढी हुनेछ।
हजुर, त्यति नै राखिदिनुहोस्, समय पनि निकै गएछ। अनि पहिलाको भवनको भन्दा अझै पछिको चाहिँ आज महिमा हुन्छ। यसै कारण आज हिजो पनि हामीले दाजु आदमबाट हामीले वचन सुनिरहेका थियौँ होइन? परमेश्वरको उपस्थिति चाहिन्छ। परमेश्वरको उपस्थिति बिना जतिकै जे गरौँ, मरौँ, करौँ, चिच्याउँ, प्रार्थना गरौँ, केही पनि हुँदैन, केही पनि पाउनेवाला छैन। आज हामीलाई परमेश्वर, किनभने परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो? उहाँको घर बनाउनु भएको छ। आज उहाँको उपस्थितिभित्र हामी रमाउन सक्नुपर्छ। अनि हामीलाई उहाँको घर बनाउन, आत्मिकी घर बनाउन इब्रानी 3:6 पढिदिनुहोस् त। इब्रानी 3:6।
तर ख्रीष्टमा त उहाँको आफ्नो चरम पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। उहाँको घर हामी हौँ। यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने।
यहाँनिर परमेश्वरले आज तपाईँ र मलाई त्यो आत्मिकी घर बनाउनु भएको छ। हामी चाहिँ उहाँको घर भएका छौँ। अब यो अन्तसम्म आज हामीले बलियो गरेर पक्रिनुपर्छ। अनि परमेश्वरले जो कुरा तपाईँ र मलाई दिन्छ आजदेखि उसले पाएका कुरालाई हामीले अब थाम्नुपर्छ। जब हामी थाम्छौँ नि, तब चाहिँ आज तपाईँ र मेरो जीवनबाट, व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डलिक जीवनबाट परमेश्वरको महिमा हुन्छ, प्रशंसाको कारण हुन्छ, तारिफको कारण हुन्छ। परमेश्वरलाई तपाईँ र मैले माग्ने कुराहरू छोटकरी मेरो अघि बढ्न सकेनौँ। मत्ती 7:7 एकसाथ पढौँ, 7 र 8 पढौँ। माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढकाउ र तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग, जसले खोज्छ, जसले पाउँछ अनि जस ढकढकाउँछ त्यसका निम्ति खोलिनेछ। आज हामीलाई माग्नु अनि खोज्नु अनि ढकढकाउनु। आज जुन जुन कुराका हामीले प्रकाशित वाक्यमा हेरे, परमेश्वरले तपाईँ र मलाई यहाँ आत्माको माग तपाईँसँग मेरो गर्नुपर्छ। हाम्रो अवस्थालाई तपाईँ र मैले जाँच्नुपर्छ। हामीले प्रकाशित वाक्यमा हेरे अनि त्यहाँनिर सुन आज किन्नु परेको छ। त्यो श्वेत वस्त्र हामीले परमेश्वरसँग माग गर्नु परेको छ। त्यो धार्मिकताको वस्त्र तपाईँ र मैले हराइपठाएको छ भने पुन प्राप्त गर्नुपर्छ। अनि हामीले अरू कुरा के के हेऱ्यौँ, अरू कुरा कसैलाई अब लु भनिहाल्नुहोस् त फेरि। हामीले आज भुल्नु हुँदैन। जब हामी भुल्छौँ तब हामी त नोक्सानतिर गइहाल्छौँ। नोक्सानतिर हामी के गर्छौँ, जानेवाला छौँ। यसर्थ आज हामीले वचन सुन्दाखेरि कस्तो पाराले सुन्छौँ, अनि त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ। यो वचन चाहिँ हामीले सुन्दै गर्दाखेरि के हुन्छ भने कान चाहिँ लगाइरहेको हुन्छ, तर आज हामीले हाम्रो मनलाई केन्द्रित गरेको हुँदैनौँ। मनलाई केन्द्रित नगरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो भड्काउ गइरहेको हुन्छ, यता र उता, यता र उता गइरहेको हुन्छ। अनि जुन चाहिँ विषय माग्नुपर्ने, जुन चाहिँ विषयमा हामीले प्रार्थना गर्नुपर्ने, त्यो चाहिँ आज हामीले के गर्नु सक्दैनौँ, माग्नै सक्दैनौँ। त्यसै कारण आज हामीले सुन किन्न भन्दै थियो होइन, वस्त्रलाई आज हामीले ओढाइनुपर्छ। हाम्रो विश्वासको माग गर्नुपर्छ अनि दह्रो बनाउनुपर्छ। त्यसलाई स्थिर भएर आज हामीले पक्रिनुपर्छ। हामीले छोटकरीमा हेऱ्यौँ होइन, अनि त्यस पश्चात तब चाहिँ आज हामीले परमेश्वरको रहस्यलाई, परमेश्वरको वचनलाई आज हामीले प्राप्त गर्न सक्छौँ, जसद्वारा उद्धार नपाएकाले उद्धार पाउँछ। त्यसको लागि प्रार्थना गर्नु पर्यो। पछि परेकाहरू फेरि फर्किआउनुपर्छ, अनि अनेकतामा भएकाहरू फेरि मेलमा आउनुपर्छ। यी सब कुराहरू तपाईँ र मेरो प्रार्थनाले मात्रै हुन्छ। प्रार्थना गरेनौँ भने, पवित्रतामा आएका छैनौँ भने हामीले जतिकै करौँ, जतिका चिच्याउँ, साउल जस्तो मात्रै हुन्छ, हात लागि शून्य हुन्छ। आज हामीले पाएको परमेश्वरलाई, हामीले पाएको चिनेको परमेश्वरलाई अनि तपाईँ र म सबैभन्दा के भन्नु त्यसलाई, सबैभन्दा आज हामी गयल, बरु प्रभुलाई नपाएका भए ठिक हुन्थ्यो। यसर्थ परमेश्वरसँग आजको दिन मागौँ अनि परमेश्वरले तपाईँ र मेरो आवश्यकतालाई पुरा गरिकन मण्डलिक काममा परमेश्वरले प्रयोगमा ल्याउन सकेका हुन्। त यो वचनमा परमेश्वरले आशिष दिएका हुन्।
प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ, प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो, किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, तर देखेको भाइलाई घृणा गर्छ भने, तर देखेको भाइलाई घृणा गर्छ भने त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन, त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन, किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो, किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, कसैले यदि सारा सम्पत्ति गरिबहरूलाई खुवाए, अनि आफ्नो शरीरलाई जलाए तापनि, अनि आफ्नो शरीरलाई जलाए तापनि, ख्रीष्ट येशूको प्रेम छैन भने सबै व्यर्थ हो। ख्रीष्ट येशूको प्रेम छैन भने सबै व्यर्थ हो, किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो, किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। त्यसैले हामी मात्र परमेश्वरबाट हो, कारण साँचो प्रेम मात्र परमेश्वरबाट हो। र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो। र प्रेम गर्ने सब विश्वासी ख्रीष्टद्वारा जन्मेका हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। किनकि परमेश्वर प्रेम हो, प्रेम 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 हो। यसैले हामी कपट र डाहा, क्रोध र विरोधलाई त्यागेर, यसैले सबै कपट र डाहा, क्रोध र विरोधलाई त्यागेर, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, निष्पक्ष प्रेम मिलापमा सेवा गर्दै, ख्रीष्टको प्रेममा सिद्ध बनी पवित्र बन्दै जाऊँ।